यो मेरो बहसको कुरो राज्यभरि त सम्भव छैन, किनकि म पनि एउटा शिक्षक हुँ, मेरो पनि एउटा निश्चित आय स्रोत छ, मैले पनि त्यही अनुसारले बाँच्नुपर्छ। र अब यो अभियान व्यक्ति मात्रै उपस्थितिकोमा सम्भव छैन। अहिले हामीसँग सबैभन्दा पावरफुल होइन सञ्चार माध्यम हुनुहुन्छ। यो म त एउटा झिल्को मात्रै हो, एउटा सलाइको काँटी जस्तो मात्रै हो, जसले अरूलाई पनि दियो बालिदिने काम गर्ने। राज्यभरिका शिक्षकहरूले यो सोच ल्याइदिनु भयो र राज्यभरिका अभिभावकहरूले यो कुरा बुझिदिनु भयो भने यो स्वत परिवर्तन हुन्छ। म देशव्यापी पुग्नै पर्दैन, यो अभियान देशव्यापी स्वत जान्छ भन्ने मेरो बुझाइ छ।
तपाईँ एक्लै अहिले अभियानमा हुनुहुन्छ होइन? अरू सरकारी निकाय स्कुलहरूसँग सरहरूसँग समन्वय गर्नु भएको छ अथवा एक्लै हिँड्नु भएको छ?
अहिले मैले कसैलाई पनि अनुरोध चाहिँ गरेको छैन यो सँगै जाउँ भनेर। मैले यो आफैले आफ्नो स्वविवेकले सुरु गरेको अभियान हो। तर अब कतिले सञ्चार माध्यमका तरिकाबाट साथ दिनुभएको छ। कहिलेकाहीँ हाट बजारमा आउँदा कति आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, हाम्रो अभियानमा साथ छ भन्नुहुन्छ, भरे बेलुका फेसबुकमा आफ्नो फेसबुक वालहरूमा पनि हाल्नुहुन्छ। हाम्रो यो अभियान भनेको अभिभावकसम्म पुग्नु हो र शिक्षकहरूले हरेक तरिकाले मलाई सहयोग गरिराख्नु भएको छ।
तपाईँको शुभ नाम चाहिँ के हो सर?
मेरो परशुराम अधिकारी।
यो तपाईँहरूले अहिले जुन यो कार्यक्रम यो गर्दै हुन्छ, यो के को लागि हो, त्यो छोटो जानकारी दिनु।
यो अभिभावक सचेतना कार्यक्रम हो सर। यो मैले आफ्नो स्वविवेकले सुरु गरेको अभियान हो। यसमा चाहिँ सरकारी विद्यालयमा पढाउने अभिभावकहरूलाई कसरी सचेत गरेर बालबालिकाको पढाइ सुधार गर्न सकिन्छ र विद्यालयलाई पनि कसरी जिम्मेवारी बनाउन सकिन्छ भन्ने कुरा सोच्दै जाँदा मैले एउटा धारणा ल्याएँ। मैले यो कुरा बुझेँ, हामीले अभिभावकलाई कमसेकम नानी बाबुहरू विद्यालय गए गएनन् त्यो जानकारी अभिभावकले राख्नै पर्ने रहेछ। हरेक दिन विद्यालय पठाइयो भने मात्रै बालबच्चाले सिक्नुपर्ने कुरा सिक्न पाउने रहेछ र शिक्षकले पनि सिकाउनु पर्ने कुरा पूर्ण सिकाउन सक्ने रहेछ भन्ने कुरा। सँगसँगै अभिभावकज्यूहरूले बिहान बेलुका 1-2 घन्टा आफ्ना नानी बाबुहरूसँगै बसेर के पढ्यौ, के जान्यौ, ल जानेको कुरा मलाई सिकाउ त, म पनि सुन्नु पर्यो, सिक्न पर्यो, मैले त पढिनँ भनेर बसिदिउँ भने पनि उनीहरूले पढाइ जति सिक्छन् सँगसँगै एउटा अभिभावक सँगै बसेर पढ्न सिक्छन्। एउटा आफ्ना दिनभरि कुनै समस्या भए ल शिक्षकले नै गाली गरिदिनु भयो भने पनि भन्छन्, जसले गर्दा अभिभावकले पनि शिक्षकलाई सर तपाईँसँग डराउँदो रहेछ, तपाईँले गाली गरिदिनु भयो भनेर उसले डरायो, उसलाई अलिकति माया गरिदिनुहोस् है भन्न पनि होइन। त्यहाँका कुराहरूमा शिक्षकलाई पनि सचेत गराउनुहुन्छ। कुनै विषय जान्दैन रहेछ भने पनि उहाँले बुझेर सर तपाईँले त 40 जना बच्चामा सबैलाई केयर गर्न भ्याउनु भएको थिएन होला, तर मेरो बालकमा यस्तो समस्या रहेछ, अलिकति उसलाई विशेष ध्यान दिनु है भन्नुभयो भने हामी शिक्षकले पनि त्यही अनुसार उसलाई विशेष निगरानी गर्न सक्छौँ र उसको शैक्षिक स्तर सुधार्न सक्छौँ भन्ने सोचले मैले अभिभावकज्यूहरूलाई सचेत गराउँदै हिँडेको। सँगसँगै अभिभावकज्यू सचेत हुनुभयो भने विद्यालयलाई पनि उहाँहरूले सुधार्न ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। हामी शिक्षकहरूले पनि विद्यालय प्रशासनले पनि थाहा नपाई कति कमजोरीहरू गरिरहेको हुनसक्छ, त्यसमा उहाँहरूले सर यस्तो चाहिँ भएछ है भनिदिनु भयो भने हामी पनि सुध्रिन सक्छौँ, हामीले पनि आफ्नो व्यवस्थापनमा सुधार गर्न सक्छौँ।
तपाईँ एउटा सरकारी विद्यालयको शिक्षकै हुनुहुन्छ है?
म एउटा सरकारी विद्यालयको शिक्षक नै हो।
यो अभियान चाहिँ सुरु गर्नु तपाईँलाई कहाँबाट सोच आयो, के हो यो?
यो सोच चाहिँ मैले विद्यार्थी पढाउँदा पढाउँदै सुरु भएको सोच हो। जब मैले कमजोर विद्यार्थीहरूलाई बढी विशेष प्राथमिकतामा राखेर पढाउने गरेँ र किन कमजोर भइरह्यो भन्ने खोज्दै जाँदा ऊ 7 दिन स्कुल आएको छैन, 3 दिन स्कुल आएको छैन, होइन कहिलेकाहीँ मात्रै स्कुल आउँछ। यस्ता जानकारी पाउँदै गइसकेपछि र अभिभावकहरूलाई मैले फोन गर्न थालेँ, फोन नम्बर बच्चाबाट लिएर, अनि ए स्कुल गएन र सर, स्कुल त जान्छु भनेर हिँड्छ त घरबाट त गइरहेको छु भन्छ त भन्ने जब अभिभावकज्यूहरूको यस्तो सन्देश अथवा उहाँहरूको कुरा पाएँ, म त 6 बजी नै काममा हिँड्छु सर, मलाई त थाहा हुँदैन, स्कुल गयो होला भन्छु, गएन छ भन्न थाल्नुभयो। त्यस पछाडि चाहिँ मैले यो अभिभावकज्यूहरू सचेत हुनु भएन भने शैक्षिक स्तर उकास्न नसकिने रहेछ भन्ने सोच आयो। त्यही भएर अभिभावकज्यूहरू सचेत गर्न लाग्यो।
तपाईँको बसाइ चाहिँ खास कहाँनिर हो सर?
मेरो हल्दीबारी वडा नम्बर 4 झापा हो मेरो स्थायी ठेगाना र म हल्दीबारी 3 लक्ष्मी माध्यमिक विद्यालयको स्थायी शिक्षक हो।
अब अहिले यस्तै अभियान चलाउँदै चलाउँदै तपाईँ धरान आइपुग्नु भएको छ।
यो अभियान चलाउन म धरान आएको होइन सर, मेरो आज विद्यालय जानु पर्थ्यो, म शिक्षक हुँ, तर आज मेरो व्यक्तिगत कारणले गर्दा म धरान आउनु पर्यो र त्यही अवसरलाई मैले अभियानमा पनि जोडेँ। मसँग केही समय रह्यो, त्यसलाई अभियानमा जोडेँ।
के छ अब कहाँ कहाँ जानुहुन्छ यो अभियान लिएर, के कहाँ गर्दै हुनुहुन्छ, पहिला कहाँ गरिसक्नुभयो?
यो मैले अहिले चाहिँ झापा जिल्लाका मैले आफूले सक्ने, झापा जिल्ला त मेरो एरिया पर्यो, म त्यहाँ छुट्टीका दिनहरूमा त्यहाँका बजारहरू होइन, स्थानीय हाटहरू जाने गरेको छु र आज झापा जिल्लाभन्दा बाहिर पहिलोचोटि म धरानमा छु। कारण विशेष नै म कहीँ जानु पर्यो र मसँग समय रहने रहेछ भने म यो अभियान त्यहाँ पनि जोड्नेछु। नभए पनि झापा जिल्लाका लगभग हाट बजार, स्थानीय तहहरू सँगसँगै बजार क्षेत्रहरू चाहिँ म जाने नै छु र गाउँ पनि जानेछु, जहाँ चाहिँ एकदम आर्थिक अवस्था कमजोर भएका विभिन्न आदिवासी होइन जनजातिहरू हुनुहुन्छ, जहाँ शैक्षिक सुधारको चेतना पुर्याउनु पर्नेछ, ती क्षेत्रमा चाहिँ म जानेछु।
त्यही तपाईँ अभिभावकलाई सचेत गराउँदै हिँड्दै हुनुहुन्छ, अब शिक्षकको पनि त केही भूमिका हुन्छ होला, अथवा त्यो स्कुलको भूमिका हुन्छ होला है, विद्यालयको भूमिका हुन्छ होला, त्यस्तो बारेमा चाहिँ के छ सर?
अब यो शिक्षकको भूमिकालाई त हामीले एउटा संस्कृतको मन्त्र भनिहाले भयो, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु परम गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। एउटा गुरु भनेको अभिभावक पनि हो, गुरु माता पिता पनि हो। गुरु चाहिँ सबैभन्दा माथिल्लो दर्जाको व्यक्ति हो। हामी शिक्षकले यति बुझौँ, हाम्रा हरेक बालबालिकाहरू, हरेक अभिभावकले ऊभन्दा माथि, मभन्दा माथि कोही छ भने एउटा शिक्षक छ भनेर पठाउनु भएको छ र एउटा शिक्षकले चाह्यो भने एउटा बालकको सिँगै 80 वर्षको जीवन सुन्दर बनाइदिन सक्छ र एउटा शिक्षकले चाहेन भने एउटा बालकको जीवन जीवनभर बर्बाद पनि बनाइदिन सक्छ।
त्यही त, त्यो शिक्षकको भूमिका मैले थोरै सोध्नु।
त्यो शिक्षकको भूमिका एकदमै ठुलो छ। त्यसमा मैले शिक्षकज्यूहरूका लागि पनि
अनि तपाईँ जुन अभियान यो अभिभावकहरूलाई सचेत गर्ने कार्यक्रम गरिराख्नु भएको त्यो राम्रै कुरा हो, यसमा शिक्षकलाई पनि अलिक सचेत गराउने कार्यक्रम ल्याउनु
अब शिक्षकको सचेतना कार्यक्रम पनि म सँगसँगै जोड्ने छु सर, यही कार्यक्रमसँगै जोड्ने छु म। अब मैले अभिभावक सँगसँगै शिक्षक पनि सचेत हुनुपर्छ भन्ने कुरा महसुस नगरेको होइन र अब दुईटै कार्यक्रमलाई म सँगसँगै लाने तयारी गरिरहेको छु सर।
के छ? धरानमा आउनुभएको छ, धरानमा यो अभियान चलाइराख्नु भएको छ, कति बेरदेखि बस्नु भएको छ र कति बेरसम्म बस्न तपाईँको योजना छ?
म यहाँ 12 बजीदेखि उभिएको हुँ र मेरो गाडी 2 बजी आउँछ। म लगभग 2 बज्न 5 मिनट हुँदासम्म यहाँ हुन्छु र आजको अभियान यहीँ छ।
के छ अहिलेसम्मको प्रतिक्रिया? झापामा जुन कार्यक्रम अभियान गर्नुभयो, के छ प्रतिक्रिया, राम्रै आउँदैछ कि?
अहिलेसम्म सबैले यसलाई सकारात्मक र आवश्यक कुरा मान्नु भएको छ भने मेरो विद्यालयसँग सम्बन्धित शिक्षक भएकोले मलाई चाहिँ अभिभावकज्यूहरूले खोजी खबर गर्न थाल्नु भएको छ। एउटा बच्चा विद्यालय नआउँदा पनि सर आज यो कारणले पठाइन है भन्न थाल्नु भएको छ। कहिलेकाहीँ विद्यालय छोडेर सर के छ भन्न थाल्नु भएको छ। यसले ठुलो सकारात्मक सन्देश मेरो आफ्नो विद्यालयमा चाहिँ परेको महसुस गरेको छु भने बाहिर जे जति अभिभावकहरू आउनुहुन्छ मसँग किन बस्नुभयो भनेर सोध्नुहुन्छ, उहाँहरू सबैले साथ दिनुभएको छ। सँगसँगै फेसबुकका माध्यमबाट यसलाई चाहिँ होइन पोस्ट गरेर सेयर गरेर सबै माझ पुर्याउन सहयोग गर्नुभएको छ। यसको धेरै राम्रो र सकारात्मक नतिजा मैले पाएको छु।
धरान तपाईँ अब आउनुभएको छ, धरानका विद्यार्थीहरू चाहिँ विद्यालय चाहिँ कतिको घुम्नुभयो? त्यहाँका विद्यालय यहाँ धरानका निकै उत्कृष्ट सरकारी विद्यालय पनि छन्,
मैले त्यो घुम्ने अवसर पाएको छैन सर, तर धरानमा दुई चारवटा उत्कृष्ट विद्यालय छन् भन्ने बुझेको छु।
सरकारी विद्यालय, सामुदायिक विद्यालय छन्।
सरकारी विद्यालयहरू नै सरकारी विद्यालय नै उत्कृष्ट पनि छन् भन्ने सुन्नमा आएको छ। अब त्यो अवसर जुटेछ भने कुनै दिन पाउला, तर यहाँका विद्यालय लागेका दिन म पनि आफ्नो विद्यालयमा व्यस्त हुने हुँदा त्यो अवसर मलाई जुट्न अलिक गाह्रो नै छ, किनकि म पनि एउटा शिक्षक हुँ, मेरो पनि बालबच्चा पढाउनु पर्ने सिकाउनु पर्ने जिम्मेदारी हुन्छ।
जस्तै अब जहाँ जाँदै अन्तिममा मैले चाहन खोजेँ, के छ अन्तिममा तपाईँको भनाइ? अब?
मेरो अन्तिममा के हो भने जब हामी अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, स्थानीय तहका जनप्रतिनिधिहरू सबै एकजुट भएर सरकारी विद्यालयको शैक्षिक सुधारमा लाग्दैनौँ तबसम्म एकजनाको र एक्लो प्रयासले केही पनि सम्भव छैन। हामी सबै लागौँ। हाम्रो देशले निःशुल्क र अनिवार्य भनेको र व्यवस्थापन गरेको सरकारी शिक्षा अथवा सार्वजनिक शिक्षालाई माथि उचाइमा पुर्याउन हजुरहरू र हामी सबै एकजुट भएर लागौँ। सबैमा यही अनुरोध।